त्यसले गर्दाखेरि अब त्यो ठाउँमा तपाईँहरू नगएर को जान्छ? तपाईँहरूले लैजाने हो। त्यसले गर्दा तपाईँहरूको इन्भेस्टमेन्ट अत्यन्त महत्त्वपूर्ण भन्ने कारणले त्यही यो आइपिओको लागि चाहिँ नि एक वर्षको लागि चाहिँ नि यो कजमा एक वर्षको लागि भनेर तपाईँहरूले उसँग धितोपत्र बोर्डसँग एक वर्षभित्र आइपिओ निकाल्ने भनेर म पनि भन्छु। अनि त्यसपछि तपाईँहरूले अगाडि प्रोसेस र त्यो चेन्ज गर्नुपर्छ, यसमा म तयार छु। र बिपा सम्बन्धी यही हो, एनआरएन भनेपछि तपाईँहरूको एउटा पोलिटिकल ऊ त तपाईँहरूले जितिसक्नुभयो, किन्तु आफ्नो इन्भल्भमेन्ट नेपालको डेभलपमेन्टमा हाम्रो पनि हुनुपर्छ है भनेर म्यासेज दिनुभयो। अब सरकारले के थाहा पाइसक्यो भनेर भन्दा एनआरएनको इन्भल्भमेन्ट नभइकन देशमा लगानी आउन चाहे जसको जे भए पनि आउन गाह्रो हुन्छ, इन्भल्भमेन्ट गराउनै पर्छ भन्ने फिल भइसकेको छ। त्यसले गर्दाखेरि यो बिपा अब संसारमा सबभन्दा धेरै कन्ट्री 120 अहिले 25 पुग्यो होला चाइनाले गरेको छ बाइल्याटरल। तपाईँहरूलाई भन्दा त्यत्रो युद्ध गरे देश चाइना र भारत, तपाईँहरूलाई अचम्म लाग्छ 2006मा उनीहरूले 2006मै बिपा गरिसके। हाम्रो चिनसँग भएको छैन, भारतसँग अस्ति भयो, त्यो पनि ए जुलुस नारा दुनियाँ कोही ए ओहो ल बर्बादै गर्यो, बाबुराम भट्टराई हुँदाखेरि ल बर्बादै गर्यो भ्यायो भन्ने कोही के भन्ने गर्दा गर्दै त्यो छ। यो चिजहरू पनि क्लियर कसले गर्न सक्छ त? त्यहाँ बसेका नेपालीले त गर्न सक्दैनन्, तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरूले गर्ने हो यो चिजको क्लियर होइन। ए संसारमा यस्तो भइरहेछ, हामी ग्लोबल भिलेजमा छौँ, बुझ्नुभयो? नेताज्यूहरू या पोलिसी मेकर या सचिवज्यूहरू यसरी यसरी जानुपर्छ भनेपछि हो र ल भन्ने चिजहरू के त्यो लिबरल पोलिसी उसले त्यहीँका मान्छेले सोचे हो र इन्टरनेसनली यस्तो भइरहेछ भनेर आएको हो। यत्रो इकोनोमिक रिफर्महरू त्यहाँका मान्छेले सोचे हो र ए अन्तर्राष्ट्रिय स्तरमा यस्तो भइरहेछ तपाईँहरू जस्ताले भनेर त्यो अलिकति चेन्जेस हुँदै गयो, तपाईँहरू त्यसमा बोल्नै पर्छ। र नेपाल सरकारको सहभागिता कति पर्सेन्ट भन्ने यो सन्दर्भमा चाहिँ नि यो सन्दर्भमा अब अर्को पनि तपाईँहरूलाई बताइदिउँ, सरकारले चाह्यो भने र एनआरएनले चाह्यो भने, मैले सरकारले भन्दा पनि एनआरएनको अहिलेको कार्य समितिले चाह्यो भने सरकारको इन्भल्भमेन्ट यसमा गराउन सक्छ। अब तपाईँ जान्नुहोस्, तपाईँहरूलाई छोड्दै मलाई यति थाहा छ, किन भन्दा भर्खरै दशौं वर्षदेखि खुल्न लागेको इन्फ्रास्ट्रक्चर ब्याङ्क भर्खर अब केही समयमै खुल्दैछ, 20 अरबको इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपालमा दशौं वर्ष तपाईँले सुनिरह्यो खुल्दैछ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ केही समयमा एलओआई दिँदैछ, सायद एक महिना डेढ महिनाभित्र लैसके सबै प्रोसेस पुरा गरिसके। त्यस कारणले गर्दा त्यसमा नेपाल सरकारले 10% राखेको छ इन्फ्रास्ट्रक्चर ब्याङ्कमा। अब रह्यो पहिलो एनआरएन यो 10 अरबको कोषमा हामीले पनि यसमा चाहिँ नि टोकनको रूपमा उपस्थिति, अब कोषलाई कसरी तपाईँहरूले सञ्चालन एउटा मोडालिटी बनाएर कार्यभित्र कहाँ कहाँ खर्च गर्ने भन्ने सन्दर्भ गरायो भने नेपाल सरकारको ले तपाईँहरूले चाह्यो भने हुन्छ, मैले फिल गरेको यो गराउन सक्नुहुन्छ तपाईँहरूले। त्यसको लागि म सपोर्ट गर्न नेपाल राष्ट्र ब्याङ्क सधैँ तयार छ। त्यसले गर्दा यो तपाईँहरू यो लाग्छ कि मलाई यो ठुलो हृदयका साथ एकदम मलाई आनन्द लाग्यो। अरब सुन्न त आनन्दै हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर खरब अरब भन्दा त कम बोल्ने कुरै भएन होइन, खरब बोलेर हिँडेर यो तपाईँहरूबाट यसरी आउँदा मैले महामहिमजीले अहिले भने चाहिँ बडो ल्याउनु भयो, यति गर्नु यो एक्साइटमेन्ट एक किसिमले म्यासेज के हामी गर्न सक्छौँ। मैले भनिनँ तपाईँहरूले कुनै कारणले पनि आफूलाई ऊ नठान्नु, किन मैले त्यो रूपबाट हेरिरहेको छु कि हामी अत्यन्त अविकसित देशका भनौँ, उहाँ राजदूत हुनुहुन्छ नेपालको, नेपाल भनेको जसको पर क्यापिटल इन्कम नै अहिले चाहिँ नि 840-45 डलर छ भनौँ, एक किसिमले अत्यन्त न्यून पर क्यापिटल इन्कम भएको गरिबी रहेको देश जसको 25% पपुलेसन गरिबी रेखा मुनितिर छ। अहिले पनि 68% मान्छेहरू कृषिमा चाहिँ नि आधारित छन्। रोजगारी भनेको रेमिटेन्सबाट विदेशबाट आएको पैसाले मुलुकको अर्थतन्त्र धानिन्छ। अलिकति जवान हुने र टाठो जुवाको रेखी पर्न थाल्यो भने अमेरिका, युरोप, गल्फ र कता उड्ने भनेर सोच्न थालेको हुन्छ। त्यो ठुलो, यति ठुलो मास कि कुनै पनि देशको विकासमा एउटा ठुलो यङ जेनेरेसन हुन्छ, त्यो जेनेरेसनलाई देशभित्रकै रोजगारीमा लगाउन सक्यो र देश विकासमा इन्भल्भ, देश विकास हुन्छ। र त्यो जेनेरेसनलाई रोक्नलाई पोलिसीगत रूपमा सपोर्ट चाहिँ नि सरकारले नीतिगत कुराहरू लिएर आएर गर्नुपर्ने हुन्छ। हामी कहाँ 20% पपुलेसन चाहिँ नि 15 वर्षदेखि 24 वर्षसम्मको छ त्यो, र अहिलेको स्थितिमा 57% पपुलेसन चाहिँ इकोनोमिकली एक्टिभ पपुलेसन छ, 57%, जुन चाहिँ नि यो पपुलेसन डिभिडेन्ड भन्छ, पपुलेसनको नाफा हो, यो 30-40 वर्ष रहन्छ। यही नाफालाई अमेरिका, युरोप, जापानले आफ्नो देशको विकासमा प्रयोग गरे। अब यो नाफालाई हामीले कहाँ गरिरहेछौँ त भन्दा गल्फ, मलेसिया लगायत युरोपका देशहरू, अब यता भारतमा लगायतका देशमा पठाएर यो नाफालाई त्यो देश विकास गर्न पठाएको, आफ्नो देश छैन। यो समय त्यसले गर्दाखेरि यदि देशभित्र लगानी वृद्धि हुने बित्तिकै त्यो नाफा पपुलेसन त देशभित्रै रहने भयो नि, रोजगारी सिर्जना हुन्छ, प्रोजेक्टहरू अगाडि बढ्न थाल्छन्, राम्रो हुन्छ र देश अगाडि भयो। आफ्नो देशको बारेमा कसैले गाली हामी बसेर गाली गर्दा त ठिकै छ, यस्तै हो, बसेर गाली गरिन्छ फलानु बदमा। किन म पनि तपाईँहरू जस्तो बाहिर नगए होइन, बाहिर गएँ, युनिभर्सिटीमा पनि गएँ, कति ठाउँमा म पढाएँ पनि, आफू पढेँ पनि। हाम्रो के हुन्छ, नेपाली नेपाली बसेर गाली गरिन्छ, नेतालाई गाली गरिन्छ, आफ्नो कसैलाई गाली गरिन्छ, लाए बिग्रारे पार्टीलाई गाली गरिन्छ। तर विदेशी आएर कोही इन्डियनले हाम्रो नेता र देशलाई गाली गर्यो भने कति छुन्छ, चसक्क हुन्छ, पिट्नै गइन्छ कति ठाउँमा, कोही पिटापिटै हुन्छ। यही विदेशीले नेपाललाई गाली गर्यो भने त जुलुस निस्किन्छ यहाँ, ल गाली गर्ने लन्डनमै तपाईँहरूको जुलुस निस्किहाल्छ। कि त्यो फिलिङ हो के भित्र, त्यो फिलिङलाई क्यास गर्ने भनेको एउटै उपाय हो सरकार। अनि यो चिजलाई के गरिदियो भनेर भन्दा पैसाको आधारमा, रेमिटेन्सको आधारमा हामीले रेमिटेन्सको आधारमा गर्ने भन्ने होइन, यो लगानीको आधारमा गर्नुपर्ने। यहाँनिर हामी अलिकति रेमिटेन्स स्थितिमा आइरहेछ। अब चन्द्र ढकालजी जस्ताहरू लागिरहनु भएको छ एउटा प्रोसेस। रेमिटेन्स भन्दा पनि उपरि अर्को चिज छ, तपाईँको नलेज र क्षमता। भने यो कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा गर्नु होला। उदाहरण छ भारत। भारत रेमिटेन्समा 3 देखि 4% मात्रै हो टोटल जिडिपीको भारतमा रेमिटेन्स भित्रिने। नेपालमा रेमिटेन्स भित्रिने अहिले 27देखि 30%, कहिले 27 हुन्छ, कहिले 28, कहिले 30 हुन्छ, कहिले 32 पनि पुगिरहेको छ रेमिटेन्स भित्रिने, अहिले 27 छ। भारतमा 30 रेमिटेन्स भित्रिने भने एकदम, तर रेमिटेन्सभन्दा माथिको चिज भित्रियो। सरकारको पोलिसी के गरिदियो भन्दा फरेन मिनिस्ट्री फर ओभरसिज भनेर चाहिँ स्थापनै गरिदियो। र त्यसले गरेर के गरिदियो भनेर भन्दाखेरि रहेका अमेरिकामा रहेका जति पनि यो आइटीका एक्सपर्ट थिए तिनीहरूलाई सरकारले सहज रूपमा त्यहाँ भारतको प्राइम मिनिस्टर राजीव गान्धी, त्यति बेला राजीव गान्धी आफै गएर एड्रेस गरेर बोलाएर कसैलाई राख्दाखेरि त्यो ग्रुपले भारतको बेङ्गलोरलाई चाहिँ इस्टको सिलिकन भ्याली बनाइदियो। त्योभन्दा इम्पोर्टेन्स कुरा के भयो, जसले गर्दाखेरि के भयो भनेर भन्दा 10 वर्षमा उनीहरूको एफडिआई लगानीदेखि लिएर त्यो क्षेत्रको रेभेन्यूदेखि लिएर इम्प्लोइमेन्ट जेनेरेसनको कुरा गर्नु 50औं गुणा बढ्यो। त्यसले गर्दा त्यो पनि हामीले खोजेका छौँ, होइन? मामले म ठिकै भनेको छु नि, होइन? त्यो पनि खोजेका छौँ। पैसा है, पैसा त्यो चाहिएको छ अहिले। त्यो भनेको तपाईँहरूको इन्भल्भमेन्ट, तपाईँहरूको इन्भल्भमेन्ट हुने बित्तिकै त्यो ठुलो महत्त्व रहेछ। किन्तु पैसा पनि आयो, बुद्धि पनि आयो। पैसा मात्रै पठाउँछ नि म भन्दिनँ, पैसा दुइटै चाहियो। अब लगानीमा यो पैसा उहाँले पैसा भन्दा मैले भने है, दुइटै चाहियो, मैले भनिदिएको छु। त्यसले गर्दा भारतको हेर्दा त्यो छ, जसले गर्दाखेरि भारत आज इकोनोमिक ग्रोथमा, लिटरेचर तपाईँहरूले हेर्नुहोस्, इकोनोमिक ग्रोथमा भारतको सबभन्दा बढी बुस्टअप गरेको एनआरएनहरू, के अरे एनआरआईहरूले छ, भारतीय इन्डियनहरूले सबैभन्दा बढी इकोनोमिक ग्रोथ अहिले बढेको हरेक ठाउँमा यिनीहरूको त लिङ्केज, ट्रेड लिङ्क, त्यहाँबाट ल्याए 1% त्यहाँ लयो भने 3% त्यहाँबाट, जुन मैले अहिले डाटै बताएँ क्यानाडाको। त्यसले गर्दाखेरि त्यो चिजलाई पनि हामीले इम्पोर्टेन्स के लियो भन्दा तपाईँहरूको उपस्थिति भनेको तपाईँहरूको नलेजको, स्किलको उपस्थिति हो त्यो मुलुकभित्र। त्यो उपस्थितिलाई चाहिँ अब यत्रो मैले सिलिकन भ्याली, इस्टको सिलिकन भ्याली भनिन्छ बेङ्गलोरलाई, हामीले आफ्नो छोराछोरी नेपालबाट इन्डिया अहिले अमेरिकाबाटै त्यहीँ पढ्न पठाउँछन् आइटीको लागि। त्यस्तो सिटी नै बनाइदियो उनीहरूले। रेमिटेन्स, हामी रेमिटेन्समै मक्ख परेका छौँ दुईटा, त्यसले गर्दा त्यो होइन, त्यो पनि अर्को महत्त्वपूर्ण कुरा हो। किन त्यो फेसिलिटेट गरेर, फेसिलिटेट कसरी गर्दा इन्गेजमेन्ट, यो के अरे एनआरआई इन्गेजमेन्ट प्लानै बनाए, एनआरआई इन्गेजमेन्ट, उनीहरूलाई इन्भल्भमेन्ट कसरी गर्ने भनेर सरकारले प्लान बनाएर पहिलो प्लान मिनिस्ट्रीबाटै सुरु गर्यो। जसले गर्दाखेरि मैले एउटा रिसर्च रिपोर्ट पनि फरेन इम्प्लोइमेन्टमा पेस गरेँ, 10-12 वर्ष भइसक्यो। त्यसमा के भनेर भन्दा यति वर्ष विदेशमा काम गरेर 10,000 या पर मन्थ पठाएमा, 15,000 मन्थ पठाएमा ऊ आएर नेपालमा बसेमा उसलाई चाहिँ सहज रूपमा ऋण दिने व्यवस्था गर्ने र पेन्सनको व्यवस्था 500-1000 रुपियाँ जतिसम्म बस्छ त्यो गर्ने व्यवस्था त्यो इन्डियामा सुरु गरेको रहेछ। जसले उता रेमिटेन्स उता कमाएर पठाउने र पछि आउँदाखेरि अब उता अर्का देश काम गरेर पैसा पठाएको ब्याङ्क जाँदा त्यो थाहा हुने, रेकर्ड हुने बित्तिकै त्यही आधारबाट एउटा पेन्सन जस्तो रूपमा चाहिँ यसरी इन्कम।